यस्तो दृश्य कहाँ यो अन्त देख्न पाइन्छ अरे, यो त फिल्ममा मात्रै हो। कति छोटा खुट्टा यसको
यो खोइ कुन खालको हो फोटो?
यहाँ घाँस काट्न होइन।
यहाँ हेर्नु, सुनसान आनन्द खालको रुम उपर छ।
होइन, भित्र अर्कै छ त फेरि। साह्रै राम्रो रहेछ त यो त, छारी पनि अर्ग्यानिक। यो चाहिँ के भन्छ यो?
यो अर्ग्यानिक हो, फुलको छारी अब राम्रो छ यतिको। शीतल पछि अब गर्मीमा यहाँनिर यस्तो राम्रो आनन्द काम भनेको
ए हामी त भित्रैबाट पो माथि आइपुग्यो त। ल
यसो माछा खाने खालको आउँछन् कहिलेकाहीँ, छक्क माछा मारिदिने हो।
यो के हो भन्नु त,
यो पहिले पुरानो जमानाको रन्दा गरेको यो बनाउनु यहाँ केही गरेको छुइनँ, यहाँ त के यस्तै छ।
रन्डो होइन?
अनि तर बस्न चाहिँ यहाँ चाहिँ गजब हुन्छ, पछिको लागि बनाउँदैछु।
ल गोप्टे लगायो चट्ट, रेडियो सुन्दै आनन्द।
यहाँबाट हेर्नु न उता कस्तो देखिन्छ।
आमामा कस्तो दामी, आहा
यहाँबाट बसेर किचन ए माथिबाट यहाँबाट सबै देखिन्छ।
र हेर्न सकिने रहेछ आनन्द। माथि माथि जङ्गल हेर्नु त, सिलौटो पनि एट्याच हो
सेटै हो त्यहीँ।
त्यहीँ फिक्स।
हजुर,
अब यहाँ कुखुरा पालन गर्नुपर्छ, लोकल कुखुरा खुवाउनु पर्छ उहाँ आउने साथीभाइहरूलाई फेरि।
यी
अब अर्कोचोटि आउँदा यसपालि मैले यो बाहिरतिर चाहिँ कामै भ्याइसकेको छुइनँ क्या।
साथीहरू नमस्कार, म नेपाली राइडर र यतिखेर म यो यस्तो सुन्दर ठाउँमा छु जहाँ वरिपरि घनघोर जङ्गल छ। यो सालघारी हो, तल खोला छ, खोलाभन्दा पारी छ, त्यही पनि गाउँ खासै छैन। यो एक्लो घरमा छु र यहाँ घरको दाजु हुनुहुन्छ। दाजुको परिचयसहित थोरै दिनु त अलिकति फेरि।
मेरो राजन कार्की हो, भाँङटार यो ठाउँ।
ल अब दाजुले चाहिँ आज आफ्नो घर भिजिट गराउँदै हुनुहुन्छ होइन त? ओहो बाइक पनि आउँदो रहेछ है क्या
बाइक आउँछ नि यहाँ, यसो
है, यो त मेरै बाइक जस्तो छ।
बाइक आउँछ। हजुर, जुनसुकै नि दुई चारवटा बाइक पार्किङ गर्नलाई चिन्ता छैन यहाँनिर।
हेर्नु हेर्नु भनेपछि के अरे,
दुई चारवटा बाइक पार्किङ गर्नलाई ठाउँ छ, आउँछ बाइक आउँछ।
ल बाइक घरैमा आउँछ। पहिलो भिजिट यो भयो। अब यतापट्टि यो के छ, ट्याक्क रेस्ट गर्ने ठाउँ
यो बनाउन चाहिँ खोजिरहेको छ, यस्तै छ फुलको उमा त थाम्छ नि, किन जति भारी बोक्ने भारी बिसाउने ठाउँ यहाँनिर।
ठाम छ, बसी हेर्नु त
हेर्नुहोस्,
साह्रै राम्रो रहेछ त यो त, छारी पनि अर्ग्यानिक। यो चाहिँ के भन्छ यो?
यो अर्ग्यानिक हो, फुलको छारी अब राम्रो छ यतिको। शीतल पछि अब गर्मीमा यहाँनिर यस्तो राम्रो आनन्द हुन्छ। यहाँ अब घर सुरुवात गर्दैछु, अब बन्छ यहाँ।
आहा फुल फुल मुनि टक्क फलैचा बस्ने बनाउनु भयो रहेछ, राम्रो। यहाँ आएर टक्क यहाँ बाइक राखेर अथवा यता पार्किङ गरेर
यहाँ शीतल हावा खान पाइयो।
शीतल एकछिन हावा।
जस यहाँनिर बसेपछि आनन्द खालको शीतल्ली चाहिँ छ।
ल
अब ठाउँ त अब यस्तै हो, अब पाहाडको अब यस्तो ठाउँमा अब यो मान्छे जन कमी छौँ, अब के गर्ने चाहिँ।
होइन, हेर्दाखेरि एउटा अर्ग्यानिक देखिनु पर्यो नि त होइन?
अर्ग्यानिक चाहिँ सबै यहाँनिर अब खान
टक्क थामा खुट्टाको माटोको घर, घरको छानो हुनु पर्थ्यो अझ। लुजौँ
होइन, घरको छानो पनि छ, घरको छानो भएकोमा हामीले
घरको छानामा चाहिँ बस्छन् है। यता मुनिबाटै सुरु गरौँ।
मुनि बाख्राको ठाउँ पऱ्यो।
भाउजू नमस्ते।
नमस्ते, यहाँ घाँस काट्न होइन, हालेर घाँस काट्नु त्यहाँ।
ल ठिक छ, अघि नानी बाबुहरूले घाँस ल्याए, यही हो नि त। अब यता यो देखाउनु न, यो यहाँ चाहिँ अब पाहुना आयो भने सुरुमा के के गर्नुहुन्छ हो त देखाउने हो क्या?
होइन, यसो माछा खाने खालको आउँछन् कहिलेकाहीँ, छक्क माछा मारिदिने हो पोखरीमा, यसो हाल्यो भने अलिकति त खान त पाइन्छ। अनि यो आफ्नो आफ्नो
आफ्नै पोखरीको माछा पनि खान सकिन्छ, चाहना गऱ्यो भने खोलाको पनि ल्याइन्छ।
चाहना गरेर ल्याइन्छ, त्यति चाहिँ हो।
लो अब अरूतिर जाउँ। यता के छ? यता
यता यो कुखुरा राख्ने हो, मेरो राति यसो कुखुरा राख्नु पर्यो।
कस्तो मजाको बनाउनु भएको रहेछ, लामपातेको काठ लगाएर। ए होइन,
लामपाते हो, लामपाते नि छ यो चाहिँ, कोही कोही लामपाते हो, बाँकी सखुवाको काठ हो नि।
यो चाहिँ के हो, हँसिया त होइन,
यो जोत्ने हलोको त्यो छ जोत्ने।
मेसिन पनि छ। अब यता ओहो, यो चाहिँ
ए बाइक राख्ने यसो आफूलाई साधन यसो
तपाईँको बाइक हो यो?
उँधो उँभो हिँड्दा हिँड्नु पर्यो नि।
ए ल साथीहरू, उँधो हिँड्दाखेरि यो नम्बर देख्नुभयो भने हेलो भाँङटारे कार्की भन्नु होला। पार्किङ गर्ने ठाउँ नि राम्रो बनाउनु भयो रहेछ।
ठिकै छ। अहिले त यो मेसिनहरू राख्ने, यहाँ बाख्राको यता मेरो यस्ता खालको चाङ बनाइदिएको छु, खसी बाख्रा पाल्ने अब यस्तै छ। यता छन् बोकाहरू यो चाहिँ बिउको लागि राखेको छु, यो चाहिँ
ए बोकाहरू खसीहरू यति टाट्नु पनि जस आफ्नै पाराको रहेछ।
घाँस दिनुको लागि सजिलो आफ्नै। अब यतिको भए भइगयो यहाँलाई।
मुनि यस्तो, उतापट्टि भैँसी।
भैँसी बाँध्ने ठाउँ
तिमीलाई त म यो चाहिँ कुन भैँसी हो यो?
यो अब यहीँको लोकल भैँसी हो।
ठेक्पा सेक्पा के के भन्छ नि, कसरी कति छोटा खुट्टा यसको?
यो खोइ कुन खालको हो, छोटा छन् खुट्टा यस्तै हो जातै, खोइ के जातको हो यो मलाई छ, तर मैले नि किनेरै ल्याएको थिएँ।
अब बगान यो भयो, बगानतिर चाहिँ नघुम्नु मलाई।
होइन नजाउँ न।
बगान यो हो, म माथिबाट ड्रोनबाट देखाइदिइरहेको छु। बिजुली उँधोबाट ल्याउनु भयो रहेछ क्यारे कट।
उँधोबाट ल्याएको छन् नि रुद्राक्ष तिन चारवटा बोट छन् छमा चाहिँ ल राखिरहेको छु नि रुद्राक्ष।
रुद्राक्ष पनि लाउनु भयो रहेछ। कति बोट छ, थुप्रो रहेछ नि। लो जाउँ अब घरतिर गरौँ। आमामामा कस्तो चाहिँ खतरा देखिएको भने घर। यो चाहिँ ब्याउने? ए यता चाहिँ के हो यो चुलै चुला जस्तो देखाउनु न।
अनि होइन यो अब यहाँ कुखुरा पालन गर्नुपर्छ, लोकल कुखुरा खुवाउनु पर्छ। अब आउने साथीभाइहरूलाई फेरि अर्कोचोटि आउँदा चाहिँ लोकल कुखुरा कोही यहाँनिर यो अन्डा पार्ने ठाउँ बनाउनलाई हो।
कुन स्टाइलको त यो कुखुरा?
खोपा खोपा ठक्क भएपछि ट्याकटक यहीँ अन्डा पार्ने।
ए यता चाहिँ के छ?
यता छ नि, यताबाट आउने अर्कै भर्याङ छ नि त,
ए मेसिन पनि रहेछ नि,
मेसिन छ,
यो जोत्ने चल्छ,
चल्छ। यहाँ त अब यसो छिर्ने ठाउँ यहाँ के के राख्ने राखान धरान, त्यहाँ बाप बुढा मान्छेलाई यहीँ ढल्किने ठाउँ बनाइदिँदैछु, बिस्तारै
बनाउँदै हुनुहुन्छ यहाँ।
बनाउँदैछु।
पुरै गाउँलै स्टाइलको छ पुरै।
खोपा गाउँले स्टाइलको के के राख्नुपर्छ यहाँ बनाउँदा चाहिँ हुन्छ।
ल चुलो।
यहाँ पानीको धारो थियो, पहिले किचनै थियो यहाँ कि, त्यो राख्दा नि मिल्छ।
ए भर्याङ पनि हेर्नु त, यी चट्ट परेको।
यताबाट सफा छैन, भर्खर अस्ति पाइयो, फेरि काम भनेको
यी हामी त भित्रैबाट पो माथि आइपुग्यो त। ल तिमी पनि आऊ। ल फेरि अर्को पनि माथि रहेछ भर्याङ। यता बाहिरबाट पनि आउनु सक्थ्यो। भ्यू यस्तो छ बाहिरको, 360 भ्यू। अब यो चाहिँ बस्ने के भन्छ यसलाई?
बन्दैछ। आँटा भन्छ नि बाँसको हिसाबले, आँटी आँटा कि आँटी आँटी के भन्छ हौ,
आँटो। आँटो। अब यति गरेपछि यो काठको बनाइराख्नु परेन बेन्ची।
परेन।
यता पनि रहेछ बेन्ची। अब यता चाहिँ
यो दराज
कुन स्टाइलको दराज हो लु त हेरौँ।
यता भित्रबाट छ, यता भित्र
होइन यसो सामान उताबाट खोपा जस्तो थियो राख्ने,
यहाँ बस्न पनि मिलो, सामान राख्न नि मिलो।
माथि बाहिरबाट यतिकै यतिकै बनाइदिएको नि,
भित्रबाट
तपाईँको त दिमाग त धेरै चल्छ है क्या है।
चलाउनु पर्यो नि दिमाग।
ल अरू अरू कता के छ किचन यता?
किचन त्यही हो।
ल हेरौँ न त, हेरौँ त कुन स्टाइलको डिजाइनको बनाउनु भएको छ। यो डिजाइन चाहिँ अरूले चोर्लान् भन्ने चिन्ता लागिसक्यो।
ए किचन अरूले चोर्छन् कि भन्ने टेन्सनै छैन। अब यता के चुल्हामा त्यहीँ भइगयो खाना बनाउने ठाउँ, खाना यतै बाहिर ल्याएर यतै खाइन्छ।
भाउजूले अब यहाँ तरकारी पकाउन आँट्नु भएको छ, खोले चाहिँ हो।
तरकारी हो न खोले। हजुर
ए ल हेर्नु त, सिलौटो पनि एट्याच हो,
खोले। सेटै हो त्यहीँ।
त्यही फिक्स।
हजुर।
हेर्नु त बर्तन राख्ने पनि कस्तो मजाको सर लाइनै। यो त माथि त आकाश देखिन्छ त, पानी आउँदैन?
खोइ आएको छैन त।
ए पर समुद्र छ नि त, टिन
चाहियो नि त।
फुलै आएको रहेछ माथि त।
होइन त्यो बनाउँदा
लु अब आएर दर्शकहरू मान्छेहरू टक्क यसो रेस्ट गर्ने ठाउँ कता? यता यता पनि छ, अब जहीँ सुते नि भयो।
गर्ने यस्तै यहाँ आएर बस्ने जहीँ पनि भन्छु।
यता पर पल्लो घर छ नि त, पुरै खाली छ, त्यता बनाउँदा
पल्लो घर पुरै छ नि।
यता माथि चाहिँ जाऊँ त। लु डिजाइन कस्तो बनाउनु खोज्नु भएको?
यता त भद्रगोल छ, के गरेको गरेको यो बनाउ यहाँ केही गरेको छुइनँ। यहाँ त के यस्तै छ अनि। तर बस्नु चाहिँ यहाँ चाहिँ गजब हुन्छ, पछिको लागि बनाउँदैछु।
आमाम
यहाँबाट रमिता हेर्न पनि पाइयो।
ल गोप्टे लगायो चट्ट, रेडियो सुन्दै आनन्द।
यहाँबाट हेर्नु न उता सबै कस्तो देखिन्छ।
आमामा कस्तो दामी। आहा है,
रमित
कस्तो वरिपरि बगानहरू
यहाँबाट बसेर किचन ए माथिबाट यहाँबाट सबै देखिन्छ।
र हेर्न सकिने रहेछ। आनन्द, माथि माथि जङ्गल सबै।
अब यसबाट यहाँबाट ढोका सट्ट बनाएर अर्को खाना तयार गर्छु। यहाँनिर बनाइदिनु पऱ्यो एउटा माथि अग्लो हाइटमा।
यहाँबाट तपाईँ नि यहाँदेखि पुल जस्तो बनाउनु, माथाडि छानो लाएर पुल जस्तो बनाएर छट्ट पर पनि वरिपरि वरिपरि गोलो खालको घर बनाउनु क्या, गोलो टाइपको घर बनाउनु।
यहाँबाट पुल बनाएर त्यो बनाउनु भनेको। मैले तयार गरेर यो भडेरी खाली गरेको चाहिँ त्यसरी नै हो क्या।
ए अँ त्यो गरेर गर्नु न राम्रो हुन्छ। यो ठाउँ हेर्दै गर्नु, यहाँनिर पर्यटकहरू आउने ठाउँ भन्छ यो।
भ्यू
भोलि पछि आउने गाउँमा यसो चाहिँ फार्म हेर्ने फार्म हाउस जस्तो क्या, फार्म हाउस टक्क यसो सर यस्तोमा त यस्तो दृश्य कहाँ यो अन्त देख्न पाइन्छ र?
म त्यही त।
यो त फिल्ममा मात्रै हो, कम्प्युटर वालपेपर मात्रै हो यस्तो दृश्य त। भिजन राम्रो छ तपाईँको।
अझै अर्कोचोटि आउँदा बन्छ भ्यू चाहिँ मजाको बनाउनु पर्ला भन्ने लक्ष्यमै छु।
अनि यहाँ झ्यालहरू कस्तो राख्ने कि यस्तो सिसा राख्ने खुल्ला?
यो होइन, यो सिसा पाराको बनाउने यसलाई चाहिँ नि अर्कै अलिकति फिनिसिङ दिन बाँकी नै छ। यो मैले अस्ति हतार हतारमा झर्झरमा गरेको कि काठको पटाइ लगाएर अलिक राम्रो चिटिक्क डिजाइन निकालेर बनाउने, यसलाई बनाउँछु, यसलाई र त्यसलाई नै बनाउँछु कि। यो अहिले हालै भए चाहिँ किचनै टाइपको मात्रै हो त्यो। यो तल त यसो मान्छे आउँदा बस्ने ओर्ने होइन, त्यहाँ बनाउन बाँकी नै छ। अनि एउटा यहाँ बनाउँछु कि मान्छे आउँदा टक्क बस्ने भ्यू।
रुम बरु नि सानो सानो होस् कि चट्ट चट्ट परेको। अब यहाँ तिनवटा रुम निस्किन्छ, निस्किन चाहिँ
यहाँ नि निस्किन्छ। यहाँ बनाउनै छ यहाँ काठहरू। अब मेसिनहरू केही छैन, अनि मैले आफै किनेर ल्याइरहेको छु यसपालि चाहिँ अचेल। यहाँ त्यत्तिकै आज
अब यता बेड हुन्छ,
यता नि एउटा बेड हुन्छ, यता राख्दा नि एउटा राख्दा नि भयो होइन। यस्तोको यस्तोको आँट्छ नि यहाँ। अनि यता नि एउटा बन्दैछ, बनाउँछु।
नत्र यहाँ चाहिँ कुन दुई तल्ले बनाउँदा नि हुन्छ बेड चाहिँ, काठैको
हुन्छ, काठको बब्बाल हुन्छ त्यो। हो त्यस्तो पो बनाइदिएको क्या हो, फोल्डिङ सिस्टमको चाहिँ बनाउनु।
फोल्डिङ सिस्टमको बनाए नि भयो। दुई तले बनाउनु कि जस्तो चारजना साथीहरू आउने भयो भने ल एउटै रुममा त्यो माथिको चाहिँ चाह्यो भने झार्न मिल्ने खाले क्या,
हो त्यो हो, त्यस्तो बनाउँछु।
चाह्यो भने हो यस्तै यस्तै टाइपको नि, माथिको बेड चाहिँ उँभो फोल्डिङ गरेर राख्न नि मिल्ने, यहाँ माथि यहाँ काम छैन नि त, माथि लान नि मिल्ने, चाह्यो भने धेरैजना आयो भने ट्याक्क सिस्टमको।
यसलाई फिनिसिङ दिन्छु
मुनिको बरु अलि होचो होचै बनाएर नि।
म।
यो चाहिँ के हो यस्तो,
नुन पार्नेहरू
के भन्नु त यो
मदनी हो यो।
के मदानी भन्छ यसलाई?
त्यो मदनी चाहिँ यसलाई चाहिँ यो चाहिँ गर्बे भयो भनौँ न, अर्को खालको नि हुन्छ अरे। यसलाई चाहिँ गर्बे मदनी, आफै यो एउटै काठको हो नि त
गर्बे मदानी।
वास्तवमा चाहिँ।
यो के हो भन्नु त?
यो पहिले पुरानो जमानाको रन्दा अब के प्लेन्जर भनौँ न, प्लेन्जर होइन अहिले।
रन्डो होइन? ए रन्डो रन्डो भन्थ्यो त भेलु बाजेले, यही हो
पहिलेको पुरानो रन्डो
रन्डा।
रन्डा, अब रन्दा भन्नुपर्ने। अब जिब्रो लटपटेको बेलामा त रन्डो भन्ने भन्लान्, रन्डो नि भन्लान् नि, त्यो त्यस्तो हो।
मकै खान्छन् मम्मी चल्लाले।
हतियार त सानो मात्रै छैन त हौ त्यहाँ त।
ए।
यस्तो त यो त्यो खोपभित्र राखेको त्यो हत्यार
यस्तो झरेर लाग्छ
ए चाहिन्छ नि त्यो पनि।
कहिले कसो। ए यहाँ केही सामान राख्ने चट्ट। अब यतापट्टि है कुकुर, हेलो, यो चाहिँ सेक्युरिटी गार्ड पनि छ नि यहाँ। ल अब यतापट्टि, यता अर्को त घर बाँकी नै छ अब। सर यस्तो छ बाहिरको भ्यू, यतापट्टि ब्याक साइडको भ्यू पनि राम्रो छ, सट्ट पारी हेर्न सकिन्छ। अनि अझ एक तला माथि हान्ने भने चाहिँ अझै देखिने रहेछ भ्यू।
होइन, यो चाहिँ मैले नि पल्लोबाट यसबाट यहाँ गएर पल्लोमा जानेबाट चाहिँ बाटो भएको चाहिँ बनाउन विचार गर्दैछु कि यसपालि लक्ष्यमा छु म।
अब यताबाट चाहिँ यहाँबाट चाहिँ कसरी लम्केर यो चाहिँ आर्मी ट्रेनिङ पनि हुने रहेछ।
यहाँ त यो त पहिले थियो अनि घटाएर मैले यस्तो
कसो छ त्यहाँनिर जाउँ न हेरौँ।
के जानु हौ, अप्ठ्यारो छ, लडिन्छ। यहाँनिर यसो पर मान्छेहरूलाई सुत्न बस्न त हुन्छ अब पार
ए यसरी चाहिँ जाँदैछु अर्को घरमा। यति भएपछि मान्छेले होइन नयाँ अनुभव लिन पाउँछ नि।
होइन, यसो धेरैजना भयो
पल्लोभन्दा यो त धेरै, अनि यो त के कारणले चाहिँ कुल भयो भनेको त रिजन यो रहेछ नि त। हेर्नु रिजन हेर्नु, यहाँ हलो देख्न सक्नुहुन्छ।
यहाँ अर्को फुलदानी जाने सिँढी हो, यस्तै छ हौ यहाँ त।
ल होइन भित्र अर्कै छ त फेरि। ए लु यो चाहिँ रुचाउँछन् है।
यहाँनिर त गोप्य ठाउँहरू छ।
लु कसम दर्शकहरूले यो चाहिँ रुचाउँछन्।
यहाँ के को
त्यताबाट छिरेर कोही यहीँ पनि सुत्छन्, यता सुते कोही, फेरि यताबाट घुमेर यहाँ पनि एउटा खाट राखेने भयो, फेरि यता घुम्ने भयो क्या।
यहाँ त बब्बल। यहाँ पनि छ, यस्ता यस्ता छ।
कस्तो मजाको।
यसलाई अब यहाँ खुलाएर यता चाङ बनाउँछु भन्दा नि छ ठाउँ।
हो त्यो बनाउनु, त्यो बनाउँदा नि भ्यू यसो बाहिर निस्किएर मान्छेले यो चाहिँ बुक गर्छन् है रुम।
यो चाहिँ अर्कोचोटि आऊ कुनै दिन गरौँ न।
ल अर्कोचोटि आउँदा सर मलाई यो उँधोपट्टिको खरको छाना भएको चाहिँ राखिदिनु भन्छन्।
तपाईँ भन्नु न भ्यू म त कस्तो खालको म बनाइहाल्छु।
यहाँ उँधोपट्टि बनाउनु न खुल्ला, अन्त छेउछेउमा रेलिङ राखेर, छेउछेउमा त्यो नलड्नु भनेर यसो रेलिङमा समातेर।
यहाँ एउटा नलड्ने खालको। यहाँ त घरले नि, यहाँ त शीतलो छ नि त बबाल। यहाँ पनि
अर्कै मलाई नि अर्कै फिल भयो, आनन्द लाग्यो क्या यहाँभित्र छिर्दै।
त सुत्ने बस्ने त यहाँभित्र हो, यहाँभित्र त शीतलो।
कारण त यो खरको छानो रहेछ।
यहाँ हेर्नु सुनसान आनन्द खालको रुम उपर छ।
अनि त्यहाँ केटाकेटी अरू मान्छे त्यहाँ हुन्छन् होइन, खानापिना त्यता सट्ट आयो साइडमा।
अब खानासिना बन्छ यहाँनिर, टक्क ऊ बनायो यहाँनिर, भित्रभित्रै कोठा छन्। आनन्द रेस्ट गरेर बस्न पनि कोही हल्ला पनि थाहा हुँदैन, आनन्द पनि।
अनि अर्को कुरो भरिसके सुकुल अथवा गुन्द्रीमा, गुन्द्री चट्ट ओछ्याएर कतिपय ठाउँमा चाहिँ खाट मात्रै होइन क्या, भुइँमै पनि व्यवस्था गर्नु क्या, भुइँमा सुत्नुको अलग्गै मजा छ नि।
त्यो त हुन्छ। त्यस्तो गरिन्छ।
यी
अब अर्कोचोटि आउँदा यसपालि मैले यहाँ बाहिरतिरको कामै भ्याइसकेको छुइनँ क्या।
भर्याङ
अब यहाँ बनाउँदैछु भर्खरै, अनि कहाँ।
यो बाटो भर्याङ है, अहिले उता जाँदा ओर्नेहरूलाई गर्ने पर्छ हौ। यता उहाँ पर बैगुन बारीमा लाउनु पर्छ पोला।